नेपालको विकट पछि परेको क्षेत्र एक मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 4 मा जन्मिनुभएका मिन भाम कालोपोथी फिल्म निर्देशनपछि साम्भला फिल्म निर्देशन गरेसँगै विश्वव्यापी रूपमा चर्चा पाएका छन्।
यो साम्भला फिल्मको बारेमा वर्णन गर्ने शब्द अब कुनै बाँकी छैन हामीसँग। नेपाली कलाकार र नेपाली निर्देशकले बनाएको फिल्म जसको चर्चा संसारभरि छ। यो हाम्रो अहोभाग्य हो कि हाम्रै सिनेमाघरमा यो स्तरको नेपाली फिल्म हेर्न पाइएको छ।
पहिलो दिनमा नै साम्भालाले काठमाडौँका हलहरूमा 70 र उपत्यका बाहिर 40 भन्दा बढी सो पाएको साम्भालाले उत्साहजनक दर्शकको प्रतिक्रिया पाएको छ।
मुभी एकदमै राम्रो लाग्यो। भोपाल स्टोरी अनि सिनेमेटोग्राफी सबै साउन्डहरू अनि सबैभन्दा राम्रो चाहिँ त्यो सिनहरू दिएको अनि त्यो कल्चर अनि सबै एकदमै राम्रो थियो। बबाल सबैलाई हेर्नको लागि आग्रह गर्न चाहन्छु।
तपाईँहरूसँग धेरै प्रश्नहरू पक्कै पनि छ, अहिले पनि मैले सुनिसकेँ होइन। त्यो क्वेसनहरूको एन्सर गर्नको लागि हामीले जति सक्छौँ तपाईँहरूलाई एन्सर गर्ने कोसिस गर्छौँ। Thank you so much once again.
कालोपोथीको सफलता झन्डै 8 वर्षपछि निर्देशक मिनबहादुर भामले साम्भला फिल्म निर्देशन गर्नुभएको छ। यस फिल्मले समेत दर्शक र शुभचिन्तकको प्रशंसा बटुलेको छ। चलचित्रमा हिमाली जनजीवन समेटिएको छ। बहुपर्ती पट्ठामा समेटिएको यस फिल्ममा एक गर्भवती महिलाले व्यापार गर्न लासा पुगेर बेपत्ता भएका श्रीमान खोज्दा भोग्नु परेको कष्टकर यात्रा प्रस्तुत गरिएको छ। प्रदर्शनरत फिल्मको पहिलो दिन विभिन्न हलहरूमा प्रदर्शनको प्रतिक्रिया बटुल्न पुगेका कलाकारहरू प्रतिक्रियाले उत्साहित छन्। साम्भालामा थिन्ल्या लामो, सोनाम तोक्देन, कर्म शाक्य लगायतका कलाकारहरूको भूमिका छ। चलचित्रको कथामा मिन भाम र अविनाश विक्रम शाहले संयुक्त रूपमा लेखेका हुन्। मौलिक कथालाई कलात्मक रूपमा दृश्य भाषामा उतार्न सक्ने अब्बल क्षमता राख्ने भाम दर्शकका लागि यो फरक स्वाद हुने दावी गर्नुहुन्छ।
म पहिलेदेखि एउटा कुरामा सचेत र प्रष्ट के छु भने मेरो सिनेमाहरू कहिले पनि युट्युबमा आउँदैन र म यो पनि कहिले पनि राख्दैन। अब म मेरो शेषपछि कसैले राख्देला के होला त्यो फरक कुरा रह्यो। तपाईँहरूलाई साम्भला फिल्म या अरू कुनै पनि नेपाली फिल्म या अरू जुनसुकै भाषा भाषीको देशमा बनेको फिल्म हेर्नलाई मन भएको अवस्थामा सिनेमा हेर्ने भनेको सिनेमा घरमै हो जस्तो लाग्छ।
बर्लिन, लोकार्नो जस्ता अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा सहभागिता जनाइसकेको साम्भला भर्खरै अस्कर अवार्डको लागि छनौट भएको छ।